हाम्रो सिस्टर इन्चार्जहरू हुनुहुन्छ, अरू यहाँ हस्पिटल म्यानेजर लगायत सम्पूर्ण मैले भन्न छुटाएँ होला, सबै सबै हस्पिटलमा कार्यरत त्यो हामी गेटबाट छिर्दादेखि हाम्रो व्यवस्थापन गर्ने गार्ड दाजुभाइदेखि हामी मेसुसम्म सबैलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। देशको मध्य भागमा करिब 22 जिल्लाको बिरामी आउने, कहिलेकाहीँ धेरै पनि आउनुहुन्छ, हामीले फोकस गरेर 22 जिल्ला भन्यौँ। भरतपुर अस्पतालको अध्यक्षको भूमिका 2079 साल पौष 14 गते मैले डिसिजन भएको चाहिँ 8 गते थियो, त्यही भएर 7 गते सकियो।
अध्यक्षज्यू, ड्यासमा आसीन विकास समितिका पदाधिकारी साथीहरू, प्रेस सल्लाहकारज्यू, मेट्रोनज्यू, यहाँ उपस्थित विभागीय प्रमुखज्यूहरू, पत्रकार महासङ्घ नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष, मैले प्रेस सल्लाहकार भनेर सम्बोधन गरेँ, अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, प्रेस नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अन्य पदाधिकारी साथीहरू, त्यस्तै प्रेससँग सम्बन्धित प्रेस युनियन सेन्टर, यो अरू सङ्घ संस्था प्रेससँग एसोसिएटेडका पदाधिकारी एवं सदस्य साथीहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी पत्रकार साथीहरू र यस अस्पतालका नर्सिङ इन्चार्जेसहरू, हस्पिटल इन्चार्ज, हस्पिटल म्यानेजर र सम्पूर्ण कर्मचारी साथीहरू, आज अलिक विशेष अलि फरक खालको कार्यक्रम हो। यो त्यहाँ पत्रकार के अरे नेपाल भरतपुर अस्पताल विकास समिति भनेर भने पनि भरतपुर अस्पताल विकास समिति त निरन्तर नै छ। चाहिँ विशेष गरेर राजु पौडेलजीको बहाली भएपछि को 3 वर्ष कार्यकाल सकिएको हुँदा त्यो सन्दर्भ पारेर भरतपुर अस्पताल विकास समिति भरतपुर अस्पतालले गरेका र यस सम्बन्धमा भएका विभिन्न आरोह अवरोह र प्राप्ति र नपाइएका कुराहरू, सुखद अनुभूति, दुःखद अनुभूति, यी सबैलाई समेटेर गर्ने आज एउटा इन्टरेक्सन कार्यक्रम राखिएको हो। यसमा आज मैले भन्दा अध्यक्षज्यूले नै यसको बढी व्याख्या गर्नुहुनेछ। मैले आज जसलाई उद्धृत गरेँ, जसलाई सम्बोधन गरेँ, उहाँ सबैलाई ससम्मान आदर व्यक्त गर्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
धन्यवाद कार्यक्रम सञ्चालक एवं भरतपुर अस्पतालका मेट्रोनज्यू। भरतपुर अस्पताल विकास समिति को 3 वर्षे अस्पताल विकास समितिको म अध्यक्ष भएर आएपछिको 3 वर्षे अघि मेसुजीले भनिसक्नुभयो र त्यो कार्यकालभरि भएका उपलब्धिहरू र त्यो सँगसँगै म अध्यक्ष भएर आएपछि पहिलो यहाँ बोल्दै गर्दा पनि भनेको थिएँ कि श्वेतपत्र एक हप्ताभित्रमा सार्वजनिक हुनेछ भनेर भनेको थिएँ र त्यो बेलामा सार्वजनिक भयो र त्यतिखेर मैले फेरि बाचा गरेको थिएँ कि मैले कार्यकाल सकेर जाँदै गर्दा श्वेतपत्र सार्वजनिक गर्नेछु। तदनुरूप म यो दुईटै कार्यक्रमको आजको कार्यक्रममा उपस्थित हुनुभएका भरतपुर अस्पतालका विकास समितिका अध्यक्ष सदस्यद्वय मिलनजी र ध्रुवजी र सदस्य सचिव एवं मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेल, यसै गरी यहाँ उपस्थित हुनुभएका मैले डाक्टर मणिलाई देखिरहेको छु, डाक्टर दीपक हुनुहुन्छ लगायत सम्पूर्ण डाक्टर साहब, डाक्टर नारायण अनि हाम्रो सिस्टर इन्चार्जहरू हुनुहुन्छ, अरू यहाँ हस्पिटल म्यानेजर लगायत सम्पूर्ण मैले भन्न छुटाएँ होला, सबै सबै हस्पिटलमा कार्यरत त्यो हामी गेटबाट छिर्दादेखि हाम्रो व्यवस्थापन गर्ने गार्ड दाजुभाइदेखि हामी मेसुसम्म सबैलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ, कोही कसै नछुटिकन। र यहाँ आज विशेष रूपमा यो समय दिएर आउनुभएका हाम्रो पत्रकार महासङ्घका अध्यक्ष एवं हाम्रो भरतपुर अस्पताल विकास समितिका प्रेस सल्लाहकार बसन्तजी, हाम्रो कर्मचारी युनियन अस्पताल विकास समिति कर्मचारी युनियनका अध्यक्ष डाक्टर दिपेन्द्र लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न प्रेससँग सम्बन्धित सङ्घ सङ्गठनका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण पत्रकार साथीहरू, कोही कसैलाई मैले चाहिँ ठ्याक।
ठ्याक्कै नभनिकन सम्बोधनलाई एकमुष्ट रूपमा गरेँ। यहाँहरू सबैमा दिवाकालीन नमस्कार। मान्छेको जीवन नै सधैँ हामी प्रगति खोज्छौँ र सँगसँगै आफूले जहाँ जुन संस्थामा हामी बस्छौँ त्यो संस्थामा हामी प्रगति होस् भन्ने चाहन्छौँ। तदनुरूप हामीले हाम्रो हस्पिटल राम्रो हस्पिटल भनेर हामीले इन्सपिरेसन त धेरैसँग पाउन सकौँला, तर डिटर्मिनेसन चाहिँ आफ्नै चाहिने रहेछ। इन्सपिरेसन धेरैले दिन सक्नुहुन्छ, तर डिटर्मिनेसन हामी आफ्नै चाहिने हुँदा त्यो डिटर्मिनेसनले आज हामी हस्पिटल यहाँहरू सबैजनाको डिटर्मिनेसन, मलाई लाग्छ सल्लाह सुझाव दिने सबैको पनि त्यही खालको डिटर्मिनेसन, यो हस्पिटल राम्रो हुनुपर्छ भन्ने डिटर्मिनेसनको आधारमा आज हामी हस्पिटल प्रथम बन्न पुगेका छौँ। र मैले सरस्वती त्यहाँ पढेर सुनाउन चाहेको छु। देशको मध्य भागमा करिब 22 जिल्लाको बिरामी आउने, कहिलेकाहीँ धेरै पनि आउनुहुन्छ, हामीले फोकस गरेर 22 जिल्ला भन्यौँ। भरतपुर अस्पतालको अध्यक्षको भूमिका 2079 साल पौष 14 गते, मैले डिसिजन भएको चाहिँ 8 गते थियो, त्यही भएर 7 गते सकियो र फर्मल्ली चिठी चाहिँ मलाई चाहिँ प्राप्त भएको, हस्पिटलमा प्राप्त भएको चाहिँ 13 गते थियो। 14 गते म यहाँ कुर्सीमा आएर बसेको थिएँ, त्यो जिम्मा पाएँ र लिएँ। र यहाँ आउने बित्तिकै प्रश्नावली तयार गरी, त्यो प्रश्नावलीमा के थियो भने तपाईँको डिपार्टमेन्टको, यहाँ कति डिपार्टमेन्ट हेड इन्चार्जहरू हुनुहुन्छ, तपाईँको डिपार्टमेन्टको 3टा राम्रो काम अत्यन्तै खुसी लाएर मैले भन्न सक्ने र 3टा मिनिमम मलाई चाहिँ सुधार गर्नुपर्ने यो लागेको छ। र हाम्रो हस्पिटलको 3टा अत्यन्तै राम्रो पब्लिकली सुनिने र राम्रो भएको र 3वटा मिनिमम चाहिँ सुधार गर्नुपर्ने चाहिँ लेखेर दिनुहोला। र त्यो लेखेर दिँदाखेरि कहीँ कतै हजुरहरूलाई चाहिँ नाम लेख्न अप्ठ्यारो पऱ्यो भने बेनामी दिन पनि पाइन्छ र पाना थपेर पनि दिन पाइन्छ भन्दा केही साथीहरूले दुई दुई पेजसम्म बुँदा वाइज लेखेर दिनुभएको थियो। त्यो अहिलेसँग मसँग सुरक्षित छ। र त्यसपछि हामीले श्वेतपत्र जारी गऱ्यौँ। र अहिलेको युग सूचना तथा सञ्चारको युग र धेरै भावना र समस्याहरू सामाजिक सञ्जालमा नै व्यक्त हुन थाले त्यो बेलामा पनि र अहिले पनि भइरहेका छन्। र हामीले त्यो पहिलो बैठकमा यहाँ पद लिँदै गर्दाखेरि गुनासो चाहिँ राख्न पाइन्छ भनेर गुनासो पेटिका अलरेडी थियो, एउटा फाइलै बनाएको, त्यो फाइलमा चाहिँ दुईवटा भन्दा सजेसन आएन। किन भन्दा हामी एभ्रिडे हामीलाई सजेसन सामाजिक सञ्जालबाट आउने, फोनबाट आउने, टेक्स्टबाट आउने। त्यसकारण प्रश्नावलीमा भएका सुझाव अनि तत्पश्चात गरिएको प्लानिङ वर्कसप यही हलमा हामीले 3 दिनसम्म लगातार बिहान 7 देखि बेलुका 7 सम्म प्लानिङ वर्कसप गऱ्यौँ। र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आउने सल्लाह सुझाव, चाहे त्यो सामाजिक सञ्जालमा व्यक्त भावना, जुनसुकै शैली र शब्द, मैले यहाँ शैली र शब्द भन्न खोजेको के भने कसैले देख्दाखेरि एकदमै कडा लाग्यो होला, कसैलाई चाहिँ एकदम यो चाहिँ नभने नै हुन्थ्यो भन्ने लाग्यो होला, तर हामीलाई सबै प्रिय लाग्यो। किन भन्दा यहाँहरूले जसको जे जे शब्द आए पनि हामीले यो हस्पिटल सुधार हुनुपर्छ र हाम्रो हस्पिटल राम्रो हुनुपर्छ भनेर भनिएको हुनाले सबैलाई हामीले सकारात्मक हिसाबले लियौँ। त्यसमानेमा ती शैली र शब्द त सबैका आफ्नै हुन्छन्, मैले पनि कडा बोल्न सक्छु, कसैले एकदम मिठो बोल्न सक्नुहुन्छ, सबैको आफ्नै शैली होला। हामीले सकारात्मक रूपमा ग्रहण गऱ्यौँ र निरन्तर सबै तह र तब्काको सहयोगले 2079 सालमा 62 अङ्कबाट 2079 सालको जेठमा गरिएको मिनिमम सर्भिस स्ट्यान्डर्ड थियो, त्यो मिनिमम हो है, मिनिमम सर्भिस स्ट्यान्डर्डमा 62 अङ्क थियो भने त्यसपछि लगातार हामीले 62बाट 64, 64बाट एक वर्षमा 77 र 77 पछि 88 अङ्कसहित हामी चाहिँ नेपालकै ग्रिन जोन हस्पिटल र एकमात्र सङ्घीय हस्पिटल ग्रिन जोन हस्पिटल हामी हुन पुग्यौँ। यसको लागि स्थापनाकालदेखि म अहिले सम्झिन चाहन्छु, त्यो स्थापनाकालदेखि त्यो जग उहाँहरूले बसालिदिनु भएको, ती प्रयत्नहरू गर्नुभएको, ती राम्रा भावनाहरू उहाँहरूले रोपिदिनु भएको कारणले र आजसम्म यहाँ कार्यरत हुनुहुने सम्पूर्ण र सल्लाह सुझाव दिनुहुने मैले सम्पूर्णलाई एकमुष्ट रूपमा, चाहे त्यो हामीले भन्ने गरेको चाहिँ समाज परिवर्तनका लागि विभिन्न हिसाब किताबले नेतृत्व गर्ने नेतागण हुनुहुन्छ वा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरू सबैलाई मैले हृदयको अन्तस्करणबाट त्यो प्रथम बनाउने सबैजना हो। र विशेष गरी यही खट्ने हाम्रो चाहिँ आजको दिनमा चाहिँ अहिले श्वेतपत्रमा आउँछ 1314 जना भइसक्नु भएछ।